दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईलाई स्वागत छ। साथमा छु म प्रकाश लुइटेल। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक टप 5 समाचार सामग्री प्रस्तुत गर्ने गर्छौं। सुरु गरौँ आजका समाचारका प्रमुख शीर्षकहरूबाट। कोरोना भाइरसको परीक्षण अब नेपालमै, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हेल्थ डेस्क स्थापना। जातीय मुक्तिका लागि संविधान संशोधन गर्न पनि पछि नहट्ने नेकपा अध्यक्ष प्रचण्डको भनाई। विकसित मुलुकमा निरन्तर घट्ने क्रममा रहेको कैदीबन्दीको संख्या नेपालमा भने बढ्दो, देशभरका कारागारमा क्षमताभन्दा दोब्बर कैदीबन्दी। करिब 23 लाख नगद सहित जुवाखालबाट वडाध्यक्ष पक्राउ, अमेरिकामा लुकेको आरोप लागेका उपमेयरद्वारा आफ्नो घाउमा नुन नहाल्न आग्रह। र जिल्ला प्रशासन कार्यालय काठमाडौँद्वारा गायिका आस्था राउतलाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति। आस्था भन्छिन् कानुनभन्दा माथि प्रहरी पनि हुँदैन। दर्शकवृन्द, प्रहरीसँगको भनाभनपछि विवादमा तानिएकी गायिका आस्था राउतले अब 4 दिन प्रहरी हिरासतमा बस्नुपर्ने भएको छ। भनाभन लगत्तै आफ्नो सामाजिक सञ्जाल फेसबुकको भिडियो लाइभ मार्फत प्रहरीमाथि आक्रोशपूर्ण अभिव्यक्ति दिएकी आस्थामाथि अभद्र व्यवहारको मुद्दा लागेको छ। के भइरहेको छ त आस्थाको मुद्दा? हेरौँ यो समाचार सामग्री।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले गायिका आस्था राउतलाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। काठमाडौँ प्रहरी परिसर टेकुले राउतलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न दिन अनुरोध गरेको थियो। प्रहरीले गायिका आस्था विरुद्ध अभद्र व्यवहार कसुर अन्तर्गत मुद्दा चलाएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले राउतलाई 4 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएका हुन्। आफ्नो सांगीतिक कार्यक्रमका लागि सिक्किममा रहेकी राउत सोमबार बिहान प्रहरी समक्ष उपस्थित भएकी थिइन्। आइतबार सिक्किमबाट नेपाल आएकी उनी अभिभावकका साथ प्रहरी कार्यालय पुगेकी हुन्। 4 दिन हिरासतमा राख्ने प्रशासनको निर्णय अघि राउतले कानूनभन्दा माथि कोही पनि नरहेको र कानून अनुसार आफूलाई हुने कारबाही सहर्ष स्वीकार गर्ने बताएकी थिइन्।
कानुनभन्दा माथि कोही पनि छैन, न तपाईँहरू, न म, न उहाँहरू नै। त्यही कारणले गर्दाखेरि कानुनलाई कोअपरेट गर्नको लागि आएको हो। उहाँहरूले मलाई एकदमै सौहार्दपूर्ण वातावरणमा मलाई यहाँनिर अब आफ्नो कुराहरू राख्न दिनुभएको छ। त्यही कारणले गर्दाखेरि कानुनभन्दा माथि म पनि छैन, कोही पनि छैन र मैले कानुनको हिसाबले जे मलाई हुन्छ मैले त्यसलाई म सहर्ष स्वीकार गर्छु।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक सुरक्षा कार्यालयमा कार्यरत प्रहरी जवान रमिता श्रेष्ठले गायिका राउत विरुद्ध उजुरी दिएकी थिइन्।
साङ्गीतिक दुनियाँको खबरपछि अब लागौँ एकजना जनप्रतिनिधिको खबरतर्फ। हामीले हाम्रा जनप्रतिनिधिलाई समाजलाई राम्रो बाटो देखाउलान् र हाम्रो सेवा गर्लान् भनेर चुनेर पठाउँछौँ। तर के हामीले चुनेर पठाउने जनप्रतिनिधिले सधैँ राम्रो मात्र काम गरिरहेका छन् त? हेरौँ कैलालीका एकजना जनप्रतिनिधिको यो समाचार।
प्रहरीले कैलाली जिल्लामा वडा अध्यक्ष सहित 16 जनालाई जुवाको खालबाट पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयको टोलीले कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष रविन्द्र शाही सहित 16 जनालाई नगद सहित पक्राउ गरेको हो। उनीहरूको साथबाट 22,82,000 रुपियाँ नगद बरामद गरेको डीएसपी दक्ष कुमार बस्नेतले जानकारी दिए। यसैबीच अमेरिकामा लुकेको आरोप लागेकी कालीकोटको तिला गुफा नगरपालिकाकी उपमेयर दन्ता नेपाली दर्शनाले आफ्नो घाउमा नुन नहालिदिन आग्रह गरेकी छिन्। आफू अमेरिकामा लुकेको नभई बिरामी परेको बताउँदै उनले बिरामी भएका कारण समयमा फर्किन नसकेको स्पष्टीकरण दिएकी हुन्। उनले आफ्नो स्वास्थ्यबारे नगर प्रमुखलाई जानकारी गराउन पटक पटक फोन सम्पर्क गरे पनि सम्पर्क हुन नसकेको बताएकी छिन्। उनले आफ्नो स्वास्थ्य पूर्ण रूपमा निको हुन अझै 5 महिना लाग्ने सामाजिक सञ्जाल फेसबुकमा उल्लेख गरेकी छिन्। आफ्ना बारे आएको समाचारप्रति आपत्ति जनाउँदै उनले आफूलाई बाँच्न दिन आग्रह समेत गरेकी छिन्।
कैलालीका एकजना जनप्रतिनिधिको यो गलत क्रियाकलाप सम्बन्धी समाचार प्रसङ्गपछि अब लागौँ कैदीबन्दीको अवस्थाको प्रसङ्गतर्फ। हामीले दिनौँ जस्तो समाचार सुन्छौँ कि विकसित मुलुकहरूमा कैदीबन्दीको सङ्ख्या घट्दो छ, तर नेपालमा भने यो सङ्ख्या कहिले घटेको छैन, सधैँ बढ्दो छ। बढ्दो कैदीबन्दीका कारण र सीमित कारागारका कारण क्षमताभन्दा दोब्बर कैदीबन्दी राखिएका छन् कारागारहरूमा। यसबाट कहाँ कस्तो प्रभाव परिरहेको छ त? हेरौँ यसै विषयमा तयार पारिएको यो समाचार सामग्री।
विकसित देशहरूमा घट्दै गइरहेको कैदी बन्दीको संख्या नेपालमा भने बढ्दो छ। विकसित मुलुकहरूमा कारागार भत्काएर विद्यालय बनाउने क्रम चलिरहँदा नेपालमा भने विद्यालय भत्काएर कारागार बनाउनु पर्ने जस्तो अवस्था आएको छ। देशभरिकै कारागारहरूको तथ्याङ्क हेर्दा प्राय सबैमा क्षमताभन्दा दोब्बरको संख्यामा कैदीहरू राखिएका छन्। नायब महान्यायाधिवक्ता पद्मप्रसाद पाण्डेले नेपालमा स्कुलको बजेट कटाएर जेल बनाउनु पर्ने अवस्था देखिएको टिप्पणी गरे। महान्यायाधिवक्ताको कार्यालयले गरेको हिरासत तथा कारागार अनुगमनको प्रतिवेदन अनुसार देशभरिका 74वटा कारागारमा 16,556 जना कैदी बस्ने क्षमता रहेकोमा 23,126 कैदीबन्दी बस्दै आएका छन्। यो तथ्याङ्क गत कार्तिक 19 गतेसम्मको हो। कारागारमा सिधा खर्च बापत कैदी र थुनुवाले पाउँदै आएको दैनिक 700 ग्राम चामल र 60 रुपैयाँ ज्यादै कम भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। यस्तै अनुगमनबाट कारागारमा उचित स्वास्थ्य परीक्षण, पानी, सिप विकास, भेटघाटका लागि अलग कोठा, औपचारिक शिक्षा र साक्षरता कार्यक्रम लगायतको अभाव रहेको देखिएको छ। महान्यायाधिवक्ताको कार्यालयले कारागारको सुधार र कैदीबन्दीको सहजताका लागि सरकारलाई 28 बुँदे सुझाव समेत दिएको छ, जसमा ऊर्जा तथा इन्धनको सहज व्यवस्था, सिधा खर्चमा वृद्धि, स्वास्थ्य जाँचको व्यवस्था, आय आर्जनका लागि उत्पादनमूलक काम, शिक्षा र तालिमको व्यवस्था, विशेष प्रकारका कैदीका लागि छुट्टै कारागार, सवारी साधन लगायतका व्यवस्था गरिनुपर्ने उल्लेख छन्। कैदीबन्दीको यो समाचार प्रसङ्गपछि अब लागौं राजनीतिक नेतृत्वको अभिव्यक्तिको समाचारतर्फ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जातीय मुक्तिका लागि संविधान संशोधन गरेरै भए पनि अघि बढ्ने बताएका छन्। पार्टीको भातृ संगठनमा पुगेका प्रचण्डले कम्युनिस्ट र बुर्जुवाहरू बीचको फरक समेत औँल्याएका छन्। हेरौँ प्रचण्डको भाषणमा आधारित यो समाचार सामग्री।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले सबै किसिमका विभेदको अन्त्य र समानताका लागि संविधान संशोधन गरेर भए पनि अघि बढ्ने बताएका छन्। पार्टीको भातृ संगठन आदिवासी जनजाति महासंघको शपथ ग्रहण कार्यक्रममा दाहालले समानता र समानुपातिकताका लागि संविधान संशोधन गरेर भए पनि अगाडि बढ्ने बताएका हुन्।
र यो हाम्रो संविधानमा पनि बहुजातीयता, बहुभाषिक, बहुसांस्कृतिक विशेषतालाई स्वीकार गरिएको छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानले आदिवासी जनजातिहरूको हक अधिकार, उनीहरूको इतिहास, संस्कृति, परम्परा र पहिचानलाई स्थापित गर्ने कुरामा पहल लिएको छ।
कम्युनिस्ट र बुर्जुवाहरूबीच रहेको फरक औँल्याउँदै अध्यक्ष दाहालले बुर्जुवाहरूले जहिले पनि कम्युनिस्टहरूलाई गलत रूपले प्रस्तुत गर्ने गरेको दावी गरे।
कम्युनिस्टहरूले भन्ने गरेको जातीय हक अधिकारको कुरा, जातीय मुक्तिको कुरा बुर्जुवाहरूले र साम्राज्यवादीहरूले भनेको भन्दा बिल्कुल फरक कुरा हो। यहीँनिर कहिलेकाहीँ मानिसहरू कन्फ्युज हुने गर्दछन्।
अध्यक्ष दाहालले सबैका लागि समान अधिकार प्राप्तिको सुनिश्चितता नभएसम्म देशमा भौगोलिक विविधता र विविधतायुक्त एकता कायम गर्न नसकिने बताए।
अब लागौं आजको पहिलो नम्बरको समाचारतर्फ। छिमेकी मुलुक चीनमा कोरोना भाइरसको संक्रमणले आतंक मचाइरहेको छ। नेपालमा पनि एकजनामा यसको संक्रमण पुष्टि भइसकेको छ। अब यसको संक्रमणबाट बचाउन र सतर्कता अपनाउन सरकारले के के गरिरहेको छ त? हेरौँ यसै विषयमा तयार पारिएको यो समाचार सामग्री। चीनमा आतंक मचाइरहेको कोरोना भाइरसको नमुना परीक्षण अब नेपालमै हुने भएको छ। यसअघि भाइरसको नमुना परीक्षणका लागि मुलुक बाहिर पठाउनु पर्ने अवस्था थियो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा सोमबारदेखि कोरोना भाइरसको नमुना परीक्षण भएको प्रयोगशालाकी निर्देशक डाक्टर रुना झाले जानकारी दिइन्। उनले कोरोनाको परीक्षणका लागि आवश्यक केमिकल आइसकेको बताइन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले कोरोना भाइरसका सम्बन्धमा धेरै आत्तिनुपर्ने अवस्था नभए पनि उच्च सावधानी अपनाउन आग्रह गरेका छन्। हवाई मार्गबाट भित्रने पर्यटकको स्वास्थ्य परीक्षण गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हेल्थ डेस्क स्थापना गरिएको र विमानस्थलमा कार्यरत कर्मचारीमा संक्रमण नहोस् भनेर पर्याप्त स्वास्थ्य सावधानी अपनाइएको उनले बताए।
मन्त्री भट्टराईले लुम्बिनी, पशुपति, ठमेल, सौराहा लगायत पर्यटकको उच्च चाप हुने क्षेत्रमा अङ्ग्रेजी तथा चिनिया भाषामा सचेतनात्मक ब्यानर टाँस्न आग्रह समेत गरे। विश्व स्वास्थ्य सङ्गठनको मान्यता अनुसार भाइरस प्रभावित मुलुकबाट आउने जहाजलाई विमानस्थलमा अलग्गै पार्किङको व्यवस्था मिलाइएको छ। सरकारले आवश्यकता अनुसार सातै प्रदेशका विभिन्न अस्पतालमा यसको उपचार गर्ने व्यवस्था मिलाउने बताएको छ। यसैगरी सरकारले पर्यटन विभाग र नेपाल पर्यटन बोर्डलाई भाइरस सम्बन्धी फोकल पोइन्ट तोकेको छ। चीनको वुहान सहरबाट फैलिएको कोरोना भाइरस एक नेपालीमा पनि भेटिएको थियो। कोरोना भाइरसको संक्रमणबाट चीनमा 80 जना भन्दा बढीको ज्यान गइसकेको छ। हवस् त, आजलाई केन्द्रबिन्दु न्युज बुलेटिन यति नै। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। भोलि फेरि यसै समयमा टप 5 सामग्री लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नयाँ नयाँ अपडेटको लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला। नमस्कार।
Hit the like button and subscribe to Kendrobindu TV and don't forget to press the bell icon so you don't miss any updates. Keep watching and keep supporting.